आज चाहिँ म चिकनको अचार बनाउँदैछु। त्यसको लागि चिकन काटिसकेँ। यहाँनिर लसुन, अदुवा र डल्लो खोर्सानी पनि रेडी बनाइसकेँ। अब चिकन रोस्ट गर्नको लागि तेल हालेँ। अचारको लागि चाहिँ चिकन रोस्ट गर्नुपर्छ। यहाँ चाहिँ चिकन रोस्ट हुँदैछ अचारको लागि। रोस्ट भयो। अब यत्तिको रोस्ट भएपछि निकाल्नुपर्छ। अब लसुन र अदुवा तार्नुपर्छ। लसुन र अदुवा पनि रोस्ट गर्नुपर्छ। लसुन र अदुवा पनि रोस्ट भयो। अब यसमा युज हुने मसलामा चाहिँ जिरा, धनियाँ, रायो, सुप, मरिच छ। अब यसलाई पकाउनु पर्छ। यो चाहिँ डल्लो खोर्सानी हो। अब यसलाई पनि पकाउनु पर्छ। मसलालाई पनि मजाले पाक्ने गरी पकाउनु पर्छ। यो मसलामा चाहिँ टिम्बुर पनि छ। अब चिल्ली फ्लेक्स, रोस्ट गरेको लसुन, अदुवा, गरम मसला, थोरै कुटेको लसुन, स्वाद अनुसार नुन। यो मसला नि मजाले पाक्नुपर्छ। यो चाहिँ कलरको लागि कश्मिरी लाल मिर्च, यसले चाहिँ राम्रो कलर दिन्छ। अब चाहिँ मसला पाक्यो। अघि रोस्ट गरेको चिकन यसमा हाल्ने। यो चाहिँ अमिलोको लागि लप्सीको माडा, यसलाई मिक्स गर्ने। अब चाहिँ अचार रेडी भयो।